हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ विज्ञापनसँग सम्बन्धित रहेको छ। यो चाहिँ नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग वृत्त विकास महाशाखा भर्ना छनौट शाखा सम्बन्धी एउटा सूचना लिएर आएको छु। नयाँ भर्ना सम्बन्धी सूचना भनिएको छ। यो चाहिँ प्रथम पटक प्रकाशित मिति चाहिँ 2081 8 21 गते चाहिँ यो प्रकाशित भएको हो र नेपाल प्रहरी जनपथ प्रहरी समूहतर्फ रिक्त प्रहरी जवान र प्रहरी कार्यालय सहयोगी पदहरूको खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्नुपर्ने भएकाले देखाए बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई दरखास्त आह्वान गरिएको छ। र एक नम्बर आवश्यक माग र पद सङ्ख्या भनेको छ। क्रम 1, 2 र 3 गरी क्रमशः यहाँ 03 81 82, 04 81 82, 05 81 82 गरी प्रहरी जवान पदमा खुल्ला 628 जनाको लागि चाहिँ यो विज्ञापन खुलाएको छ। यसै गरी अमर अशक्त 628 जना खुल्लामा र अमर अशक्त प्रहरी परिवार 23 जना, महिला समावेशीतर्फ चाहिँ महिला 103, आदिवासी जनजाति 165, मधेसी 144, दलित 77 र पिछडिएको क्षेत्र 25 गरेर 1165 जना चाहिँ प्रहरी जवान जनपथ पदको लागि चाहिँ विज्ञापन खोलिएको छ। यसै गरी विज्ञापन नम्बर 04 81 82 प्रहरी कार्यालय सहयोगी भान्सेको लागि चाहिँ खुला 25 जना खुलाएको छ। अमर अशक्त प्रहरी परिवारका लागि 1 जना र समावेशीतर्फ चाहिँ महिला 5 जना, आदिवासी जनजाति 6 जना, मधेसी 6 जना र दलित 3 जना र पिछडिएको क्षेत्र 1 जना गरी 47 जनाको लागि चाहिँ विज्ञापन खुलाएको छ। यसै गरी 05 81 82 प्रहरी कार्यालय सहयोगी कुचिकारको लागि चाहिँ खुल्लामा 6 जना खुलाएको छ। अमर अशक्त प्रहरी परिवार छैन। समावेशीतर्फ चाहिँ महिला 1 जना, आदिवासी जनजाति 2 जना, मधेसी 1 जना, दलित 1 जना र पिछडिएको क्षेत्र छैन, जम्मा 11 जना गरी यी पदहरूमा चाहिँ विज्ञापन खोलेको छ। र दरखास्त फारम दर्ता मिति भनेको हामीले 2081 8 27 गतेदेखि 2081 10 7 गतेसम्म बिहान 10 बजेदेखि कार्यालय समयसम्म चाहिँ हामीले चाहिँ यो फर्म भर्न सक्छौँ। सार्वजनिक बिदाका दिन बाहेक हामीले चाहिँ यो फर्म दरखास्त दिन सक्छौँ। दरखास्त फारम पाइने र बुझाउने स्थानहरू भनेको तपाईँहरूले प्रहरी जवान जनपथ र प्रहरी कार्यालय सहयोगको लागि चाहिँ हामीले कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङमा दिन सक्छौँ। मधेस प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर, सम्पर्क कार्यालय चाहिँ जार्ज विराज सप्तरीमा रहेको छ। यसै गरी बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुली, गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा कास्की, लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटोल रूपन्देही, कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत हाल नेपालगञ्ज बाँके, सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्र दिपायल डोटी, जिल्ला प्रहरी परिषद काठमाडौँ, जिल्ला प्रहरी परिषद ललितपुर, जिल्ला प्रहरी परिषद भक्तपुर र जिल्ला प्रहरी कार्यालय सबैमा चाहिँ सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरू जिप्रकाहरू भनेर भनेको छ। हामीले चाहिँ यी ठाउँमा गएर चाहिँ हामीले फारम लिएर फारम भरेर हामीले बुझाउन सक्छौँ। यहाँ सम्पर्क नम्बरहरू पनि रहेको छ, सम्पर्क गरेर तपाईँहरूले यी ठाउँमा गएर चाहिँ फारम भर्न सक्नुहुन्छ। यसै गरी दरखास्त दस्तुरको कुरामा प्रहरी जवान पद दरखास्त फारम दस्तुर बापत रु 300 रुपियाँ चाहिँ बुझाउनु पर्ने हुन्छ। साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारको हकमा प्रत्येक समूहका लागि 20% अर्थात् रु 60 का दरले थप दस्तुर लाग्नेछ। तपाईँहरूले अब खुल्लामा चाहिँ 300 लाग्ने भइहाल्यो होइन। यदि तपाईँहरूले चाहिँ यहाँ अब अरू समावेशी पदहरूमा पनि भर्नुहुन्छ भने चाहिँ प्रत्येक समावेशी पदको लागि चाहिँ 60 का दरले चाहिँ थप दस्तुर लाग्दै जाने भयो होइन। त्यो भनिएको छ।
अनि प्रहरी कार्यालय सहयोगी पदको लागि चाहिँ 200 रुपियाँ लाग्नेछ हैन। र साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारको हकमा प्रत्येक समूहका लागि 20% 40 रुपियाँको दरले थप लाग्नेछ। अरू जस्तै महिला, आदिवासी, जनजाति, मधेसी पदहरूमा पनि भर्नुहुन्छ भने चाहिँ त्यसको चाहिँ प्रत्येकको 40-40 रुपियाँको दरले चाहिँ थपिँदै जाने भयो। अब उमेर हदको कुरा चाहिँ हेरौँ। उमेर हदमा प्रहरी जवान जनपदको लागि चाहिँ दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 23 वर्ष ननागेको हुनुपर्नेछ हैन। प्रहरी जवान पदको लागि चाहिँ दरखास्त फारम दर्ता गर्ने अन्तिम मिति भनेको तपाईँहरूको कति हुने भयो भन्दाखेरि 10/7सम्म चाहिँ अन्तिम मिति रहेको छ। त्यति बेलासम्म चाहिँ तपाईँहरू चाहिँ 18 वर्ष चाहिँ उमेर पुरा भइसक्नु पर्यो हैन। अनि त्यति बेलासम्म तपाईँहरू 23 वर्ष चाहिँ ननागेको हुनुपर्नेछ। बालवाला श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2061 संशोधन सहितको नियम 40 बमोजिम 25 वर्ष ननागेको हुनुपर्नेछ भनिएको छ। यसै गरी प्रहरी कार्यालय सहयोगी पदका लागि दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 25 वर्ष ननागेको हुनुपर्नेछ। तपाईँहरू यी उमेर हद चाहिँ लाग्नेछ भनेर चाहिँ सूचनामा भनिएको छ। आवश्यक न्यूनतम योग्यता कस्तो हुनुपर्नेछ भन्दाखेरि प्रहरी जवान जनपदको लागि शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 8 कक्षा वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। 8 कक्षा पास गर्नुपर्नेछ तपाईँले प्रहरी जवान पदमा चाहिँ यो पदमा आवेदन दिनका लागि चाहिँ। अर्को भनेको तपाईँहरू नैतिक पतनदेखि नै फौजदारी अभियोग सजाय नपाएको भन्ने हुन्छ, कुनै पनि केसहरू नलागेको हुनुपर्नेछ। राजनीतिक दलको सदस्य नलगेको हुनुपर्नेछ। अर्को भनेको आतङ्ककारी सङ्गठनको सदस्य नरहेको हुनुपर्नेछ। यसै गरी भविष्यमा सामान्यतया सरकारी नोकरीको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको हुनुपर्नेछ। आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ। अनि उचाइ, छाती र तौलको कुरा गरिएको छ। पुरुषको घाँटीमा उचाइ 5 फिट 2 इन्च र छातीको चौडाइ 31-33 र तौल 50 केजीको हुनुपर्नेछ। यसै गरी महिलाको हकमा चाहिँ घटीमा उचाइ 5 फिट र तौल 42 केजी हुनुपर्नेछ। यसै गरी नेपाल प्रहरी प्रधान कार्यालयमा तोकिएको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको, परीक्षा सञ्चालन हुने क्रममा चाहिँ निरोगिता प्रमाणपत्र पाएको हुनुपर्नेछ। यसै गरी नेपाली नागरिक हुनुपर्नेछ भनेको छ। यसै गरी प्रहरी कार्यालय सहयोगी पदको लागि चाहिँ तपाईँहरू शैक्षिक योग्यता भने सामान्य साधारण लेखपढ गर्न जानेको हुनुपर्नेछ। उचाइ, छाती र तौलको कुरामा चाहिँ पुरुषको घाँटीमा उचाइ 5 फिट र छाती 31-33 हुनुपर्नेछ, 31 देखि 33सम्म हुनुपर्नेछ। तौल 50 केजीको हुनुपर्नेछ। यसै गरी महिलाको केसमा घटीमा उचाइ 4 फिट 10 इन्च र तौल 42 केजीको हुनुपर्नेछ। र प्रहरी जवान जनपदका लागि क्रमशः 2, 3, 4, 5, 6, 8, 9 मा तोकिए बमोजिम अन्य योग्यताहरू पुरा भएको हुनुपर्नेछ भनिएको छ। दरखास्त साथ समावेश गर्नुपर्ने कागजातहरू अनि हामीले फर्म भर्दा चाहिँ चाहिने कागजातहरू के के हुन् त्यसको बारेमा यहाँ जानकारी दिएको छ। यसै गरी हामीलाई चाहिने कागजहरूमा चाहिँ नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि चाहिने भयो हैन, नेपाली नागरिकता चाहिने भयो। यसै गरी हालसालै खिचेको पुरै मुखाकृति दुवै कान समेत प्रष्ट देखिने एकै किसिमको पासपोर्ट साइजको फोटो, पुरुषको हकमा दारी र कपाल काटेको 5 प्रति चाहिन्छ। यसै गरी आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि एक एक थान प्रति प्रत्येक तहको चारित्रिक स्थायी वा प्रोभिजनल प्रमाणपत्र, ट्रान्सक्रिप्ट, मार्कसिटसहित तथा नेपाल बाहिर अध्ययन गरेको हकमा उच्च माध्यमिक शिक्षा परिषद अथवा त्रिवीबाट समकक्षता निर्धारण गरिएको प्रमाणपत्र इक्विभ्यालेन्ट सर्टिफिकेट चाहिने भयो। तपाईँहरूले यदि अन्य देशमा पढ्नुभएको छ, अन्य बाहिर देशहरूमा पढ्नुभएको छ भने त्यो चाहिने भयो। अमर अशक्त प्रहरी परिवारको हकमा चाहिँ अमर अशक्त भएको कुरा पुष्टि हुने कागजात र नाता प्रमाणितको कागजपत्र चाहिने भयो। आदिवासी जनजातिको हकमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा आधारमा तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तह निकायको प्रमुखको सिफारिस प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराएको कागजात चाहिने भयो आदिवासी जनजातिको हकमा। मधेसीको हकमा नेपाल सरकार नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोके बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित भएको तर नेपाल राजपत्र सूचना प्रकाशित गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित भएको प्रमाणपत्र। दलितको हकमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जात जातिको हकमा सोही सूचीका आधारमा तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तह निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्र थर भनी प्रमाणित गरेको कागजात चाहिने भयो। पिछडिएको क्षेत्रको हकमा भनेको पिछडिएको क्षेत्र अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला यी जिल्लाहरू पिछडिएको क्षेत्रमा राखिएको छ र जिल्लामा स्थायी बसोबास गरी सम्बन्धित जिल्लाबाट नै नागरिकता प्रमाणपत्र प्राप्त गरेको तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकामा दरखास्त पेश गर्दा बखत सोही स्थानमा स्थायी बसोबास भएको भनी प्रमाणित गरेको कागजात दरखास्त फारम भर्ने दिनभन्दा 3 महिना अगाडिसम्म सिफारिस हुनुपर्ने र स्थायी बसोबास भएको जिल्ला बाहेक अन्यत्र जिल्लाबाट नागरिकता लिएको भएमा नागरिकता जारी भएको जिल्ला प्रशासन कार्यालयलाई सो गर्नु परेको कारण उल्लेख भएको पत्र चाहिने भयो। दरखास्त फारमसँग संलग्न गरी पेश गर्ने कागजातहरूको प्रतिलिपिको पछाडिपट्टि सक्कल बमोजिम नक्कल ठिक छ भनी उम्मेदवारले स्वयंले अनिवार्य रूपमा दरखास्त गर्नुपर्नेछ। तपाईहरूले जति पनि फोटोकपी पेश गर्नुहुन्छ त्यसको पछाडि चाहिँ सक्कल बमोजिम नक्कल ठिक छ भनेर लेखेर साइन गर्नुपर्ने हुन्छ। परीक्षाको विधिमा चाहिँ क नम्बरमा रहेको छ प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्तीको परीक्षा हुनेछ। विस्तृत स्वास्थ्य परीक्षण गर्नुपर्नेछ। लिखित परीक्षा प्रहरी जवान पदको मात्र हुने, लोकसेवा आयोगबाट सञ्चालन हुने हुँदा आयोगद्वारा तोकिएको परीक्षा केन्द्रहरूमा सञ्चालन हुने। वस्तुगत बहुवैकल्पिक प्रश्नको गलत उत्तर बाबत 20% अङ्क कट्टा गरिने बेहोरा जानकारी गराइन्छ। वस्तुगत बहुवैकल्पिक प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटर ABCD मा लेखिएको उत्तरलाई मात्र मान्यता दिइनेछ। प्रयोगात्मक परीक्षा प्रहरी कार्यालयको सहयोगी पदको मात्र हुने, अन्तर्वार्ता हुन्छ। त्यसपछि परीक्षा सञ्चालन हुने स्थानहरू परीक्षा सञ्चालन हुने स्थानहरूमा चाहिँ दरखास्त फारम वितरण तथा दर्ता केन्द्रहरू जस्तै जिल्ला जिप्रका जिल्ला प्रहरी कार्यालय ताप्लेजुङ, पाँचथर, इलाम, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, झापा, मोरङ र सुनसरीमा दरखास्त दर्ता गराएका उम्मेदवारका लागि कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङमा चाहिँ हाम्रो परीक्षा सञ्चालन हुन्छ। यस्तै गरी जिल्ला प्रहरी कार्यालय सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सामा दरखास्त दर्ता गरेका उम्मेदवारहरूका लागि चाहिँ मधेस प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर सम्पर्क कार्यालय चाहिँ राजविराज सप्तरीमा रहेको छ, त्यहाँ हुन्छ। यस्तै गरी जिल्ला प्रहरी कार्यालय दोलखा, रामेछाप, सिन्धुली, चितवन, मकवानपुरमा दरखास्त दर्ता गर्ने उम्मेदवारहरूका लागि बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीमा चाहिँ हुन्छ। यस्तै गरी जिल्ला प्रहरी कार्यालय गोर्खा, लमजुङ, तनहुँ, कास्की, मनाङ, मुस्ताङ, पर्वत, स्याङ्जा, म्याग्दी र बागलुङमा दरखास्त दर्ता गराएका उम्मेदवारहरूका लागि चाहिँ गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा कास्कीमा हुन्छ। यस्तै गरी जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दाघास सुस्ता पूर्व, नवलपरासी बर्दाघास सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, गुल्मी, रोल्पा, प्युठान र दाङमा दरखास्त दर्ता गराएकाहरूका लागि चाहिँ उम्मेदवारका लागि चाहिँ लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बोटोल रूपन्देहीमा हुनेछ। यसै गरी जिल्ला प्रहरी कार्यालय रुकुम पूर्व र रुकुम पश्चिम, बाँके, बर्दिया, सल्यान, डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, जाजरकोट, दैलेख र सुर्खेतमा दरखास्त दर्ता गराए उम्मेदवारहरूका लागि कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत हाल नेपालगञ्ज बाँकेमा हुन्छ।
यसै गरी जिल्ला प्रहरी कार्यालय बाजुरा, बझाङ, डोटी, अछाम, दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर र कैलालीमा दरखास्त दर्ता गराएका उम्मेदवारहरूको लागि चाहिँ सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्र दिपायल डोटीमा हुनेछ। यसै गरी जिल्ला प्रहरी परिषद काठमाडौँ, ललितपुर, भक्तपुर साथै जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट र धादिङमा दरखास्त दर्ता गराएका उम्मेदवारका लागि चाहिँ काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्ज काठमाडौँमा चाहिँ परीक्षा हुनेछ। परीक्षा सञ्चालन हुने स्थानहरूको बारेमा जानकारी भयो यो। तपाईँहरू कहाँ चाहिँ तपाईँहरूले चाहिँ आवेदन दिनुहुन्छ त्यसैको आधारमा तपाईँहरूको परीक्षा त्यही अनुसार हुनेछ भनेको छ। यसै गरी विशिष्टीकृत कार्यक्षेत्र तथा कामको प्रकृति भनेको प्रहरी कार्यालय सहयोगी पदको हकमा विशिष्टीकृत कार्यक्षेत्र गर्नुपर्ने कामको प्रकृति समावेश गरेको हुँदा दरखास्त फारम पेश गर्दा फारमका साथ संलग्न विशिष्टीकृत कार्यक्षेत्र चयन फारम समेत भरी उम्मेदवारले आफ्नो इच्छा, चाहना तथा क्षमता अनुसार कुनै एक कार्यक्षेत्र चयन मात्र चयन गरी चिन्ह लगाउनु पर्नेछ भनेको छ। जस्तै विशिष्टीकृत कार्यक्षेत्र र गर्नुपर्ने कामको प्रकृति भनेको छ। जस्तै भान्से, भान्से भनेको प्रहरी मेसमा खाना पकाउने, भान्से, भान्सा कोठा र भाँडाकुँडा लगायत अन्य सरसफाइ काम गर्नुपर्नेछ भनेको छ। यो विशिष्ट कार्य। कुचिकार भनेको कार्यालय, शौचालय, स्नानगृह लगायतका कार्यालय कम्पाउन्ड समेत सरसफाइ गर्नुपर्नेछ भनेको छ। यो दुई मध्ये एकटामा चाहिँ चिन्ह लगाउनु पर्ने हो। तपाईँले कुनमा चाहिँ आवेदन दिन खोज्नु भएको छ त्यसमा चाहिँ चिन्ह लगाउनु पर्ने हो। यसै गरी सम्पर्क मिति तथा स्थानहरू भनेको छ। 2081 10 21 गते दरखास्त फारम दर्ता गर्ने सम्बन्धित प्रहरी कार्यालयमा प्रथम चरणको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा तालिम प्रकाशन गरिनेछ तथा नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा समेत सो सम्बन्धीको सूचना राखिनेछ। योमा चाहिँ सूचना राखिनेछ। यो सम्पर्क मितिको स्थान, सम्पर्क मिति र स्थानको बारेमा जानकारी चाहिँ हामीले पछाडि फर्म भरिसके पछाडि चाहिँ यहाँ गएर चेक गर्न सक्छौँ। विज्ञापन सम्बन्धी विशेष सूचना भनेको छ। सम्मानित सर्वोच्च अदालतको नेपाल प्रहरी प्रधान कार्यालय नक्सल काठमाडौँ समेत विपक्षी रहेको रिट नम्बर यति 078-WO-0662 मा समेतका उत्प्रेषण निवेदन मिति 2079 10 24मा जारी भएको परमादेश आदेश बमोजिम समावेशी समूहका सम्बन्धमा आवश्यक कानुनी प्रबन्ध मिलाएपछि कायम हुन आउने कुल पदहरूमध्ये समावेशी समूहमा पर्ने पदहरूको अनुपातको हिसाबले आर्थिक वर्ष 79-80 मा समावेश नगरिएबाट वास्तविक रूपमा गुम्न गएका पदहरू समेत समेटी हुन गएको र क्षतिको समेत पूर्तिका सम्बन्धमा कानुनमा व्यवस्था भए बमोजिम गर्ने गरी हाललाई प्रचलित कानुन बमोजिम पदपूर्ति गर्ने गरी यो सूचना प्रकाशित गरिएको छ भनेर विज्ञापन सम्बन्धी यो विशेष सूचना चाहिँ राखिएको छ। र पुनश्च भनेको छ। यहाँ पुनश्चमा चाहिँ के भने आवेदकले कुनै एक दर्ता केन्द्रबाट मात्र दरखास्त फारम दर्ता गर्नुपर्नेछ। दोहोरो दरखास्त दर्ता गरेको पाइएमा दरखास्त फारम रद्द गरिनेछ। तपाईँहरूले एक ठाउँबाट मात्र फारम भर्नु पर्यो, कुनै एक एक स्थानबाट मात्रै। हरेक चरणको परीक्षा समाप्ति पश्चात नतिजा प्रकाशन गरिनेछ र उत्तीर्ण उम्मेदवारलाई मात्र अर्को चरणको परीक्षामा सम्मिलित गराइनेछ। परीक्षा सञ्चालन गर्दा खुला तथा समावेशी समूहका तर्फको एउटै परीक्षा सञ्चालन गरिनेछ र निजहरूले प्राप्त गरेको अङ्कको आधारमा समावेशी तर्फका उम्मेदवारहरू बीचमा मात्र छुट्टा प्रतिस्पर्धा गराइनेछ र पदपूर्ति गरिनेछ। दरखास्त पेश गर्दा सकल प्रमाणपत्रहरू साथमा लिई उम्मेदवार स्वयं उपस्थित हुनुपर्नेछ। प्रहरी नियमावली 2071 को संशोधनसहितको नियम 13 को उपनियम 5 बमोजिम पदपूर्ति समितिबाट विज्ञापन प्रकाशित भएपछि दरबन्दी थप वा खाली भई पद रिक्त भएमा लिखित परीक्षाको नतिजा प्रकाशन हुनुभन्दा अगाडि सो पदपूर्ति समितिले सार्वजनिक रूपमा सूचना प्रकाशित गरी सोही विज्ञापनमा सो सङ्ख्या समेत थप गर्न सक्नेछ। तोकिएको शर्तहरू पुरा नभएका दरखास्त फारमहरू जुनसुकै समयमा रद्द गर्न सकिनेछ। दरखास्त फारम रद्द भएमा दरखास्त दस्तुर फिर्ता हुने छैन। यस विज्ञापन सम्बन्धी सूचना तथा विभिन्न चरणमा लिइने परीक्षाको पाठ्यक्रम नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा समेत हेर्न सकिनेछ र दरखास्त फारम सोही वेबसाइटमा डाउनलोड गरी आवश्यक कागजात संलग्न राखी तोकिएको कार्यालयमा पेश गर्न सकिनेछ भनिएको छ। यो चाहिँ मिति 2081 8 21 गते नेपाल प्रहरी नेपाल प्रहरी प्रधान कार्यालय, मानव स्रोत विकास वृत्त विकास महाशाखा, भर्ना छनौट नक्साल, काठमाडौँले चाहिँ यो सूचना प्रकाशित गरिएको छ। यदि तपाईँहरूले चाहिँ यी पदहरूमा चाहिँ आवेदन दिन चाहनुहुन्छ भने आवेदन दिन सक्नुहुनेछ। आजको भिडियो यति नै थियो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद र यस्तै खालको अन्य भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। धन्यवाद।